विगत वर्षहरूमा जापानीज इन्सेफलाइटिस भन्ने रोग छ। त्यो रोग लागेर नवलपुर जिल्लामा 6 जना मान्छेको मृत्यु भइसकेपछि हामी स्वास्थ्य कार्यालयमा पनि कुरा गऱ्यौँ र जापानीज इन्सेफलाइटिस विरुद्धको खोप लगाउन सकियो भने खोपबाट बचाउन सकिने रोगहरूको बारेमा जनताहरूलाई बचाउन सकिन्छ भन्ने जुन हाम्रो उद्देश्य हुन्छ। अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट पनि यो धेरै मोर्टालिटी अथवा मृत्युदर धेरै भएको ठाउँमा खोप लगाउने निर्णय भएको अनुसार हाम्रो जिल्ला नवलपुर जिल्ला जुन नवलपरासी बर्दिबास सुर्ता पूर्व जिल्ला छानेर स्वास्थ्य मन्त्रालयले छान्यो। छानिसकेपछि हामीले पनि खोप लगाउने तयारी गऱ्यौँ र हाम्रो जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेपछि हामीले पनि गैंडाकोट नगरपालिकामा स्वास्थ्यकर्मी र खोप कार्यकर्ताहरूलाई आज ओरिएन्टेसन अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले खोप चाहिँ यो चैतको 1 गतेदेखि चैतको 5 गतेसम्म लगभग सकिन्छ भनेर हामीले 5 दिन चाहिँ खोप लगाउँ, प्रत्येक वडामा स्वास्थ्यकर्मीबाट खोप लगाउँ भन्ने हाम्रो उद्देश्य रहेको अनुसार हामीले 1 गतेदेखि 5 गते रोजेका छौँ। र हाम्रो यो 1 गतेदेखि 5 गते चाहिँ हामीलाई दिएको टार्गेट र हामीसँग भएको लगभग टार्गेट अनुसार 32,802 जनालाई खोप लगाउनुपर्छ भनेर भनिएको छ। यो सङ्ख्या कसरी आयो भन्दा हाम्रो विगतमा पनि मास क्याम्पेनिङमा आम नागरिकहरूलाई खोप लागिसकेको 62-63 सालमा र एउटा ग्रुप छ कि 30भन्दा माथिको ग्रुपले कुनै पनि खोप नपाएको ग्रुप छ र 30 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकको हामीले क्यालकुलेसन गर्दाखेरि 32,802 भनेर आएको छ। यतिजनालाई हामीले खोप लाउने हाम्रो टार्गेट रहेको छ। हाम्रो टार्गेट यति हुँदा हुँदै पनि, हाम्रो लक्ष्य यति हुँदा हुँदै पनि अब गैँडाकोटमा बासिन्दाहरू बस्ने मान्छेहरूको धेरै हुन सक्नुहुन्छ। अब युवा पिँढी चाहिँ बाहिर गएको अवस्था देखिन्छ भने बसाइँ सरेर आउने सङ्ख्या चाहिँ बढी छ। भरतपुरतिर काम गर्ने गैँडाकोटमा बस्ने सङ्ख्या पनि छ। उहाँहरूलाई पनि वञ्चित नगरेर वञ्चित हुनुहुन्न, जो 35 वर्ष मान्छे माथिका मान्छे सबै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यही सङ्ख्यामा समेटिन्छ। अझ पुगेन भने हामीले थप खोप लिएर आएर पनि समेट्ने हामीले कोसिस गर्नेछौँ। हामीले प्रत्येक संस्था संस्थामा हामीले खोप केन्द्र सञ्चालन गर्छौँ। हामीले हाम्रो स्वास्थ्य संस्था नभएको वडा 2 नम्बर र 10 नम्बर 15 नम्बर वडा रहेको छ। 10 नम्बरको अस्पताल नजिकै भएकोले अस्पतालमै नजिक चाहिँ त्यही अस्पतालबाट गैँडाकोट नगर अस्पतालबाट सम्पन्न गर्छौँ, त्यो हामी सोच गरिरहेका छौँ। भने गैँडाकोट वडा नम्बर 2 को लागि हामीले छुट्टै स्वास्थ्यकर्मी परिचालन गरेर गैँडाकोट वडा नम्बर 2 को वडा अफिसमै लगाइयो भने किन जनताको पनि पहुँच सहज पहुँच हुने ठाउँ वडा कार्यालय भएको हुनाले वडा कार्यालयबाट पनि खोप लगाउने योजना बनाएका छौँ भने गैँडाकोट वडा नम्बर 15 को लागि चाहिँ वडा कार्यालयबाट नै खोप लगाउने हामीले योजना बनाएका छौँ।